जस्मिन, नवतन धाममा के कसरी श्रीकृष्ण जन्माष्टमी मनाइँदैछ, त्यहाँको उल्लासमय वातावरणको बारेमा हामीलाई जानकारी गराउनुहोस्।
सुसन, यतिखेर हामी गोठाटारको नौतम धाम स्थित श्रीकृष्ण प्रणामी मन्दिरको परिसरबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यस क्षेत्रमा हामी प्रत्यक्ष देख्न सक्छौँ कि यहाँ भक्तजनको घुइँचोले यस परिसर भरिभराउ भइसकेको स्थिति छ। यहाँनिर सयौंको सङ्ख्यामा भक्तजनहरू आउनु भएको छ भने सयौंको सङ्ख्यामा भक्तजनहरूले दर्शन गरेर गइसकेको स्थिति छ। यहाँनिर भक्तजनहरूको आउने र जाने क्रम बढिरहेको छ भने अझै थप भक्तजनहरू आउने क्रम जारी छ। यहाँनिर देख्न सकिन्छ जीवन विज्ञान, नेपाल प्रहरी तथा विभिन्न विद्यालयका विद्यार्थीहरूले यस क्षेत्रमा व्यवस्थापन मिलाइरहेको देख्न सकिन्छ। यहाँनिर स्वास्थ्य शिविर, खानेपानी तथा रक्तदानको कार्यक्रम पनि सञ्चालन भएको देख्न सकिन्छ। सुसन,
अब यो कृष्णाष्टमी मनाइरहँदाको अवस्थामा खास गरेर कृष्ण प्रणामीहरूले पनि विशेष श्रद्धाका साथमा भगवान कृष्णलाई आराधना गर्ने गर्दछन्। आज नवतन धाममा के कसरी श्रीकृष्ण जन्माष्टमी मनाइन्छ, जस्तो अब आज राति मोहरात्रि पनि भनिन्छ, रातको ठिक 12 बजे श्रीकृष्ण भगवान जन्मिएको मानिन्छ। त्यहाँ के कसरी कार्यक्रम हुँदैछ यो विषयमा पनि बताउनुहोस्।
सुसन, अहिले यहाँको कृष्ण जन्माष्टमी मनाइरहेको हेर्दाखेरि यहाँनिर परिवारले आफ्ना नानी बच्चाहरूलाई कृष्ण र राधा बनाई यस स्थानमा ल्याएको देख्न सकिन्छ। साथै यहाँनिर महिला दिदीबहिनीहरू विभिन्न आफ्नो वेशभूषामा सजिएर यस स्थानमा आएको देख्न सकिन्छ। र यहाँनिर हेर्ने हो भने कृष्ण भक्तहरू यस स्थानमा विभिन्न आफ्नो धर्म, आफ्नो पहिरन पहिरेर यस स्थानमा आएको देख्न सकिन्छ। यसै विषयमा हामी एकजना भक्तजनसँग कुरा गर्नेछौँ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
दुर्गा बस्नेत।
हजुर कहाँदेखि आउनुभयो?
यहीँ नयाँ बस्ती नजिकै हो हाम्रो।
हजुर, कृष्ण मन्दिरमा कृष्ण पूजा गर्न आइराख्दा कुन आस्थाका साथ यसमा पूजा गर्न आइछ कृष्ण मन्दिरमा?
ए भगवान्प्रति सबै भगवान्मा आफ्नो आफ्नो आस्था हुन्छ होइन, हामी पनि अब एउटा आस्था राखेर आएकै हुन्छ सबैको लागि।
हजुर, कृष्ण भगवान्लाई कुन रूपमा हेरिन्छ आज कृष्ण जन्माष्टमीको दिन?
अब कृष्णको आफ्नै विशेषता छ होइन, सबै भगवान्को आफ्नो आफ्नो विशेषता हुन्छ, उहाँको पनि अब त्यस्तै अब हामी राम्रै मान्छौँ, त्यही हो।
हस्, धन्यवाद। सुसन, भक्तजनहरूका अनुसार आज कृष्ण जन्माष्टमीको दिन कृष्ण भगवानको पूजा गरेमा मनको मनोकाङ्क्षाहरू पूर्ण हुने बताउँछन्। यस्तै हामी अर्को एकजना भक्तजनसँग कुरा गर्नेछौँ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम मिरा सन्जेल खतिवडा।
हजुर, यहाँनिर आज कृष्ण जन्माष्टमीको दिन पूजा गरिरहँदा यस कृष्ण जन्माष्टमीमा कुन आस्थाका साथ कृष्ण भगवानको पूजा गरिन्छ?
कृष्ण जगतका संसार रचयिता पारब्रह्म पूर्ण परमात्मा श्रीकृष्ण हुन्। विश्व ब्रह्माण्ड नै उहाँको उसमा चलेको छ। हामी प्रणामी सम्प्रदाय आज यस श्रीकृष्ण प्रणामी मन्दिर नौतन धाम गोठाटारमा यो भक्तजनको भिडमा छौँ। आज परब्रह्म परमात्मा कृष्णले पक्कै पनि सबैको मनोकामना इच्छा पुरा गरिदिनुहुन्छ भन्ने कामनाका साथ सम्पूर्ण भक्तजनहरू यहाँ आउनुभएको छ। प्रणाम।
हजुर, आज यहाँ कसरी चाहिँ श्रीकृष्ण जन्माष्टमी मनाइँदैछ?
यहाँ विशेष गरी बिहान 4 बजेदेखि भक्तजनहरूको भिड छ। हामीले उहाँहरूको व्यवस्थापनको लागि भित्र कृष्ण झुला राखेका छौँ भने बाहिर कृष्णका लागि दर्शन गर्ने एउटा खड्कौलामा राखेर उहाँलाई दही मक्खन चढाउने व्यवस्था गरेका छौँ। बाहिर उहाँहरूले धुपबत्ती पनि गर्न पाउनुहुनेछ। यसै गरी भक्तजनका लागि हामीले प्रसादको व्यवस्था, पुरी, हलुवा, सब्जीको व्यवस्था तल पनि गरेका छौँ भने सम्पूर्ण व्यवस्था श्रीकृष्ण प्रणामी समाजले यहाँ भक्तजनहरूलाई सहज होस् भनेर एकदम व्यवस्थित तरिकाले सम्पूर्ण स्थानमा पूजा व्यवस्थापन, आरती व्यवस्थापन, भोजन प्रसादको व्यवस्थापन, चन्दा व्यवस्थापन सम्पूर्ण सेवा गरेका छौँ। यहाँ निरामिष भोजन रहन्छ।
हजुर, हस्, धन्यवाद। सुसन, आयोजक टिमको अनुसार यहाँनिर आउने भक्तजनका लागि प्रसादको व्यवस्था गरिएको छ। साथै बिहान 4 बजेदेखि नै यहाँनिर भक्तजनहरूको आउने क्रम चलिरहेको छ। यसै।
जस्मिन, जस्तो अब खास गरेर श्रीकृष्ण भगवानलाई शैव, यसै गरी शाक्त, जैन लगायत धेरै अब सम्प्रदायहरू रहेका छन् यो सनातन धर्मभित्रमा पनि। तपाईँ अहिले कृष्ण प्रणामी मन्दिर अन्तर्गत पुग्नु भएको छ र जस्तो अब पाटन कृष्ण मन्दिरमा जाँदाखेरि त्यहाँ भगवान श्रीकृष्णलाई पूजा अर्चना गर्ने आफ्नै छुट्टै पद्धति छ भने तपाईँले त्यहाँ जुन गोठाटारस्थीत नवतन धाममा चाहिँ फरक के पाउनुभयो, कसरी भगवान श्रीकृष्णलाई पूजाआजा र एउटा श्रद्धा भाव प्रकट गरिएको अवस्था छ?
हाम्रो बोतलको पानी जति छ सरोज भाइ, त्यो डिसहरूमा लगेर राखिदिनु होला। जति पनि स्थलहरूमा पानीको व्यवस्था हजुरले त्यहाँ राम्रोसितले हेर्नुहोला।
सुसन, हामीले बिहान पाटन स्थित कृष्ण मन्दिरबाट नै प्रत्यक्ष प्रसारण गरेका थियौँ र जुन पाटनमा देखियो त्यो यहाँ पनि देखिरहेको छ।
सरोज भाइ, बोतलका पानी जति हजुरले त्यहाँ पानीको सेवा राम्रो गरिरहनु भएको छ।
पूजा गर्ने विधि एउटै छ, पूजा गर्ने शैली एउटै छ र हेर्ने हो भने पाटनको तुलनामा यहाँ भक्तजनहरूको केही कमी पक्कै हो।
सम्पूर्ण भक्तजनहरूको त्यहाँ श्रद्धालु कार्य यो पुण्य लाभ हजुरलाई प्राप्त भइरहेको छ।
तथापि पनि यहाँको परिसर अनुसार यहाँ भक्तजनहरूको एकदमै भिडभाड देखिन्छ र जसरी पाटनमा कृष्ण भगवानको पूजा गरिएको थियो,
सदानन्द च्यारिटेबल ट्रस्टबाट हामीलाई खुब मिठो हलुवा पुरी सब्जी अचार आहा चट्ट बनिरहेको छ। हजुरहरूले गएर लिनुहोला प्रसादको रूपमा।
भक्तजनहरू लामबद्ध भएर जसरी कृष्ण भगवानको पूजा गरिएको थियो त्यसरी नै यहाँ पनि कृष्ण भगवानको पूजा आराधना गरेको देखिन्छ।
भक्तजनहरू अहिलेसम्म हाम्रो 5000 जति भक्तजनहरू दर्शन गरेर गइसक्नु भएको छ भने अर्को 4000 जति हाम्रो भक्तजनहरू लाइनमा बसिरहनु भएको छ।
र यहाँनिर विशेष के देखियो भने यहाँनिर प्रसादहरू वितरण गरिएको थियो भने पाटन स्थित कृष्ण मन्दिरमा भने यसरी यहाँको जसरी प्रसाद वितरण गरिएको देखिएको थिएन।
भक्तजनहरूको आउने क्रम जारी नै रहेको छ। बिस्तारै बिस्तारै भक्तजनहरू आइरहनु भएको।
सुसन,